प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग झुकेर नभई शिर ठाडो पारेर सम्बन्ध सुधार गरेको बताएका छन्। सोमबार 3 नम्बर प्रदेशको विशेष बैठकलाई हेटौँडामा पहिलोपटक सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दिन भनेपछि सम्बन्ध पुनर्स्थापना भएको दावी गरे। उनले नेपालले आफ्नो आनीबानी सच्याउन जरुरी रहेको बताउँदै उत्पादन र रोजगारीको अवसर सिर्जना गराउने क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिए। उनले अब नेपाली जनताको लागि सरकार आएको भन्दै कोही पनि भोकै नमर्ने दावी गरेर प्रधानमन्त्री ओलीले अबको केही वर्षभित्र कसैले भिख माग्नुपर्ने अवस्था आयो भने सरकारको नीति, कार्यक्रम र प्रणालीको अर्थ नहुने जिकिर गरे। भ्रष्टाचारीको मुहार समेत नहेर्ने, भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिँदै प्रधानमन्त्री ओलीले मुलुक विकासका लागि भ्रष्टाचार उन्मूलन अभियान नै सञ्चालन गर्ने सुनाए। उनले हेटौँडा कपडा कारखाना तत्काल सञ्चालनमा ल्याइने घोषणा गर्दै त्यसका लागि आवश्यक मेसिन तत्काल ल्याइने पनि बताए। प्रधानमन्त्री ओलीले भारतले समेत प्रतिस्पर्धा गर्न नसक्ने गरी सिमेन्टको उत्पादन गर्न सक्ने कच्चा पदार्थ नेपालसँग रहेको भन्दै सिमेन्ट उत्पादन गरी निर्यात गर्ने बताए। गृहमन्त्री रामबहादुर थापाले आजको 21औं शताब्दीमा समेत जातीय आधारमा विभेद गर्ने जो कोहीलाई कडा कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन 12औं राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय दलित आयोग, उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समिति, दलित महिला उत्थान सङ्घ एडवान, जागरण मिडिया सेन्टर लगायतका सङ्घ संस्थाद्वारा सोमबार राजधानीमा आयोजित जातीय विभेद तथा छुवाछुतको वर्तमान अवस्था र समाधानको उपाय विषयको अन्तर्क्रियामा मन्त्री थापाले भने, जातीय भेदभाव तथा छुवाछुत अन्त्य गर्ने बारे सरकारले देशव्यापी अभियान नै चलाउँदैछ। जातीय आधारमा छुवाछुत वा विभेद भएको बारे मलाई जानकारी दिनुहोस्, म सरकारको तर्फबाट हदैसम्मको कारवाही गर्नेछु। आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा सदियौंदेखि पछाडि पारिएको दलित समुदायको समस्या समाधान गर्दै सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्ने वर्तमान सरकारको योजना रहेको जानकारी उनले दिए। नेपाल कम्युनिस्ट पार्टीका नेता तिलक परियारले अहिले पनि अन्तर्जातीय विवाह गरेको वा पानी छोएको न्युमा दलित युवाको हत्या गरिएको र दलित समुदाय गाउँबाटै विस्थापित हुनु परेकोमा गुनासो गरे। नेकपाका अर्का नेता जिगु गौतमले जनसङ्ख्याका आधारमा राज्यको हरेक संरचनामा दलित समुदायको सहभागिता हुनुपर्ने माग गरे। एडवानका अध्यक्ष पम्फा परियारले समग्रमा दलित समुदायभित्र पनि दलित महिला सबैभन्दा बढी उत्पीडनमा परेकोले उनीहरूलाई राज्यले विशेष व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। राष्ट्रिय मानवाधिकार आयोगले छोरा कृष्णप्रसाद अधिकारीको हत्याको छानबिन र दोषीमाथि कानुनी सजायको माग गर्दै लामो समयदेखि वीर अस्पतालमा उपचाररत गङ्गामायाको जीवन रक्षा गर्न आग्रह गरेको छ। आयोगका सचिव वेद भट्टराईले सोमबार जारी गरेको प्रेस विज्ञप्तिमा गङ्गामायाको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई जीवन रक्षाका लागि तत्काल आवश्यक पहल गर्न आयोगले सम्बन्धित सबै पक्ष एवं निकायलाई आह्वान गरेको छ। छोराको न्यायका लागि यही जेठ 15 गतेदेखि पुनः अनसनमा बस्दा पटक पटक अनसनका कारण निजको स्वास्थ्य अवस्था अत्यन्त कमजोर र नाजुक बन्दै गएको बताइएको छ। सरकार र सम्बन्धित निकायलाई समेत पटक पटक ध्यानाकर्षण गराउँदा त्यसतर्फ कुनै सुनवाई नहुनु तथा न्याय छिटो छरितो र सर्वसुलभ हुनुपर्ने मूल्य मान्यताको परिपालना नहुँदा न्यायिक संयन्त्रप्रतिको जनआस्थामा समेत प्रश्न खडा हुने गरेको आयोगले जनाएको छ। अमेरिकामा बसोबास गर्दै आएका अवैध आप्रवासीमाथि कानुनी कारबाही थालिएको छ। उनीहरूलाई पक्राउ गरी आपराधिक मुद्दा दायर गर्न थालिएको हो। हालै अमेरिकाको एक सङ्घीय अदालतमा दर्जनौं आप्रवासीलाई उपस्थित गराएर सामूहिक सुनवाई गरिएको तस्बिर प्रकाशनमा आएको छ। अदालतभित्रको कारबाहीबारे यसरी तस्बिर प्रकाशनमा आउने नगरी पनि यो दुर्लभ तस्बिर तमाम आप्रवासीहरूका लागि एउटा पाठको रूपमा लिएको छ, जो अमेरिकामा अवैध रूपमा प्रवेश गरी अस्थायी आवास अनुमतिको प्रतीक्षामा छन्। समाचार एजेन्सीहरूका अनुसार यो तस्बिर टेक्सास स्थित सङ्घीय अदालतमा अवैध आप्रवासीहरूमाथि भइरहेको सामूहिक सुनवाईको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा बस्दै आएका अवैध आप्रवासीको सङ्ख्या कटौती गर्ने नीति अघि सारेका छन्। उनी अमेरिकामा यसअघि विभिन्न मुलुकका नागरिकलाई दिँदै आएको अस्थायी आवास अनुमतिको सुविधा हटाउन उद्यत देखिएका हुन्। ट्रम्पले यस्ता आप्रवासीबाट मुलुकको सुरक्षामा प्रश्न खडा हुने गरेको बताउँदै आएका छन्। गृहयुद्ध, प्राकृतिक विपद, भोकमरी लगायतका सङ्कट झेल्दै आएका मुलुकका नागरिकका लागि अमेरिकाले यसअघि अस्थायी बसोबासको अनुमति दिँदै आएको थियो। एल साल्भाडोर, होन्डुरस, ग्वाटेमाला लगायतका मुलुकबाट हजारौंको सङ्ख्यामा नागरिक अमेरिका पुगेका छन्। यस अतिरिक्त मेक्सिको सीमा हुँदै कैयौं आप्रवासी अमेरिका प्रवेश गर्ने गरेको अधिकारीहरू बताउँछन्।
चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोले आफ्नो सुरक्षाका लागि एक पूर्व बुल फाइटरलाई अङ्गरक्षक नियुक्त गरेका छन्। विश्वकप फुटबल नजिकैसँगै आफूलाई लगातार आइरहेको धम्कीका कारण उनले अङ्गरक्षक नियुक्ति गरेको बताइएको छ। उनले पूर्व बुल फाइटर नुनो मारेकोसलाई आफ्नो निजी अङ्गरक्षक नियुक्त गरेका हुन्। व्यावसायिक क्लब रियल माड्रिडमा आबद्ध पोर्चुगलका स्टार खेलाडी रोनाल्डोलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठन इस्लामिक स्टेट लगायतबाट सुरक्षा थ्रेट आएको विभिन्न सञ्चार एजेन्सीले जनाएका छन्।